दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने पूरा समाचार। एमाले नेत्री पद्मा अर्यालमाथि महावीर पुनको प्रहार, स्वाठ र मूर्ख नबन्नु। भावी प्रधानमन्त्री बालेन्द्र शाहको शपथ ग्रहण कार्यक्रममा सी जिनपिङ र नरेन्द्र मोदीलाई निम्ता। आउलान् त सी जिनपिङ र नरेन्द्र मोदी? यसको पूरा जानकारी। शनिबार राति फेसबुकमा कोर टिमसँग भावी प्रधानमन्त्री बालेनको रमाइलो। युएईमा मानव बस्तीमा इरानको आक्रमण, 22 देशद्वारा निन्दा। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक आज बस्दै। कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक आज पनि बस्ने। के के विषयमा हुँदैछ त छलफल? मौसम, कोशी लुम्बिनीमा मेघगर्जनसहित हल्का वर्षा र हिमपातको सम्भावना। राष्ट्रपतिद्वारा पानीको समान पहुँच सुनिश्चित गर्न आह्वान। पानी दिवसको दिन राष्ट्रपति र उपराष्ट्रपतिले दिए यस्तो शुभकामना। उज्यालो नेपाल पार्टीले दियो प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई। खाडीमा रहेका नेपालीको सुरक्षाप्रति देखायो चासो। प्रधानमन्त्री कार्कीलाई उज्यालो नेपाल पार्टीद्वारा ज्ञापन पत्र। इनिसा विकको घटनामा तथ्य र प्रमाणका आधारमा अनुसन्धान भइरहेको छ, आइजिपी कार्कीको भनाई। अमेरिकी डलरको मूल्य हालसम्मकै उच्च। आजको लागि कुन विदेशी मुद्राको विनिमय दर कति, यसको पूरा जानकारी। 23 र 24 भदौदेखि सुरु भएको बालेन युग 13 चैत्रमा उत्कर्षमा। बालेन प्रधानमन्त्री बन्दै को को आउँदैछन् त बालेन प्रधानमन्त्री बन्दा? विश्वस्तरीय नेताहरू आउने जिकिर। र बालेन सरकारले लगायो मन्त्रीहरूको टुङ्गो। को बन्दैछ गृहमन्त्री र अर्थमन्त्री? को को मन्त्रीहरूको लाइनमा छन् त? बालेनको राजनीतिमा नाटकीय सफलता। र्यापरदेखि मेयर हुँदै प्रधानमन्त्रीको यात्रा। 3 वर्षमा बालेनको यस्तो छलाङ। बालेन्द्र शाहले भ्रष्ट दलाल र घुसखोरी कमिसनखोरहरूलाई पक्राउ गरेर कारवाही गर्ने जिकिर। तान्त्रिकको सल्लाहमा रामनवमीको बिदाको दिन बालेनले शपथ ग्रहण गर्ने। दर्शकवृन्द, अब भने पूरा समाचार। फागुन 21 गते सम्पन्न निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकार गठनको तयारी गरेको छ। झन्डै दुई तिहाई बहुमत प्राप्त गरेको रासपाले वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने तयारी गरेको छ। बालेनले हेरेको साइत अनुसार चैत्र 13 गते रामनवमीको दिन प्रधानमन्त्रीको शपथ लिँदैछन्। सो दिन सरकारले सार्वजनिक बिदा दिएको छ। सरकारले रामनवमीको दिन सार्वजनिक बिदा दिने गर्दछ। बालेन निकट स्रोतका अनुसार उनी आफै पनि चिना र साइत हेर्ने गर्दछन्। त्यसमा पनि उनी एकजना तान्त्रिकलाई हेराएर मात्र यस्ता निर्णय गर्ने गर्दछन्। ती तान्त्रिकको सल्लाह अनुसार नै बालेनले प्रधानमन्त्रीको शपथ लिने तयारी गरेका छन्। यसअघि बिदाको दिन राष्ट्रपतिले कुनै पनि प्रधानमन्त्रीलाई शपथ गराएका छैनन्। बिदाको दिन राष्ट्रपति कार्यालयले काम गर्दछ कि गर्दैन, बालेनको शपथका लागि राष्ट्रपति कार्यालय खुल्छ कि खुल्दैन भन्ने विषयमा राष्ट्रपति कार्यालयले केही बताउन चाहेन। बालेन आफै पनि तान्त्रिकको सल्लाहमा रामनवमीको दिन शपथ लिने जुराएको पनि राष्ट्रपति रामचन्द्र पौडेलले सो दिन शपथ गराउन सक्ने बताइएको छ। स्रोतका अनुसार ती तान्त्रिककै सल्लाह अनुसार बालेनले कालो कपडा लगाउने गरेका छन्। कुनै पनि तान्त्रिकले कालो चिजलाई प्रिय मान्दछ। बालेनले अधिकांश समय कालै कपडा लगाउने गर्दछन्। रासपाको चुनावी प्रचार प्रसार दौराहामा गरेका बालेनले कालै कपडा लगाएका थिए। कालो टोपी, कालो चस्मादेखि कालै कपडा लगाउने गरेका बालेनले प्रधानमन्त्रीको शपथ लिँदा कस्तो रंगको कपडा लगाउँछन् त्यो भने हेर्न बाँकी रहेको छ। त्यस्तै निर्वाचन सकियो, झन्डै दुई तिहाईको बहुमतका साथ राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेतृत्वमा सरकार बन्ने पक्का भयो। निर्वाचन अगाडि रासपाले बालेन्द्र शाहलाई प्रधानमन्त्री प्रस्ताव गरेको हो। सरकार गठनबारे पार्टी सभापति रवि लामिछाने शाहसँगै छलफलमा रहेका छन्। जेनजी आन्दोलनको बलमा सत्तामा पुग्दै गरेका बालेन शाहको सरकारको स्वरूप कस्तो होला, चासो स्वाभाविक हो, तर सरकारको नेतृत्व गर्ने तयारी रहेको बालेन्द्र काठमाडौँ महानगरपालिकाको मेयर हुँदा सामाजिक सञ्जालमा जस्तो बिन्दास देखिन्थे, अहिले पनि उस्तै छन्। मेयर हुँदा विशेष गरी शनिबार बेलुका उनको सामाजिक सञ्जालमा केही न केही सन्देशहरू सार्वजनिक हुन्थ्यो। सांसद हुँदै प्रधानमन्त्री बन्दै गरेपछि पनि यो क्रम रोकिएको छैन। शनिबार सामाजिक सञ्जालमा केही न केही लेख्ने क्रमलाई निरन्तरता दिँदै उनले शनिबार बेलुका आफ्ना सहयोगी भिक्टर पौडेलको फेसबुक स्ट्याटसमा उनको शब्दबारेमा प्रतिक्रिया दिएको भिक्टरले अङ्ग्रेजीमा मौसम चेन्ज लेखेका थिए। त्यसैको प्रत्युत्तरमा बालेनले अकाउन्टबाट रोमन नेपालीमा लेखिएको रुटिनको इङ्ग्लिस किन बर्बाद छ भनेको ओनरको यस्तै रहेछ फर्क, अस्ट्रेलिया फेरि सिकेर फर्क। त्यसको तल भिक्टरले लेखे, हजुरको लागि वेदर च्यालेन्ज होला, हाम्रो लागि त चेन्ज नै हो। बाँकी रहे बालेनका मुख्य सहयोगीको रूपमा परिचित कुमार बेन, उनी मात्र किन चुप बस्थे र उनले बालेनलाई मेन्सन गर्दै नेपाली सुधार्न सल्लाह दिए। नेपालीहरूको नेपाली किन बर्बाद छ भने हुनेवाला प्रधानमन्त्री नेपाली यस्तो रहेछ, नेपाली क्लास जानु सिकेर आउनु, नेपाली युनिकोड। भावी सरकार कस्तो बनाउने भन्ने गृह कार्यमा अति व्यस्त भएर आफ्नै दलका सांसदहरूको अभिमुखीकरण कार्यक्रममा समेत सहभागी नभएका बालेन्द्रसँग सरकार गठनबारे छलफल गर्न पार्टी सभापति रवि लामिछाने, दुई उपसभापति डिपी अर्याल र स्वर्णिम वाग्ले लिएर होटेल गएका थिए। छलफलले सरकारको आकार कस्तो बनाउने सहमति गरेको खुलेको छैन। बालेन भने यो व्यस्ततामा पनि आफ्ना निकटहरूसँग सामाजिक सञ्जालमा मुड फ्रेस गर्न जिस्कन हल्का समय निकालिरहेका छन्। त्यस्तै नवनिर्वाचित प्रतिनिधि सभा सदस्य महावीर पुनले नेकपा एमालेकी नेत्री एवं समानुपातिक सांसद पद्मा अर्यालमाथि आक्रोश व्यक्त गरेका छन्। नयाँ राजनीतिक शक्ति र युवा नेताहरूलाई तह लगाउने भन्ने अर्यालको अभिव्यक्तिप्रति लक्षित गर्दै पुनले सामाजिक सञ्जाल मार्फत यस्तो टिप्पणी गरेका छन्। पुनले अर्याललाई आफ्ना नेताले सिकाए जस्तो स्वाट र मूर्ख नबन्न सुझाव दिँदै अहिलेका युवालाई पुराना नेताभन्दा सयौं गुणा जान्ने र चलाक भएको दावी गरेका छन्। पुनले लेखेका छन्, तिमीले नयाँ नेताहरूलाई कसरी तह लगाउने भनेर भन्दै गर्दा तिमी जस्ता पुरानो सोच भएका गफाडी नेताहरूलाई कसरी तह लगाउने भन्ने उपाय अहिलेका युवा नेताहरूलाई राम्रोसँग थाहा छ। उनले गत आम निर्वाचनमा जनताले पुराना दलहरूलाई तह लगाइसकेको स्मरण समेत गराएका छन्। पुनले अर्यालको राजनीतिक हैसियतमाथि प्रश्न उठाउँदै उनलाई चाकरी गरेर समानुपातिक कोटामा आएकी नेताको संज्ञा दिएका छन्। उनले भनेका छन्, चाकरी गरेर समानुपातिकको कोटामा आएको तिमी जस्ता कथित पुराना नेताहरूको सोच नेताहरू त्यसरी साह्रै अहंकारी बन्नु हुँदैन। उनले अहंकार त्यागेर विवेकपूर्ण तरिकाले सहकार्य गर्न समेत सुझाव दिएका छन्। विगत 35 वर्षमा संसार धेरै अगाडि बढिसकेको उल्लेख गर्दै पुनले 2046 देखि अहिलेसम्म पृथ्वी सूर्यको धेरै फन्को मारिसकेको, समय धेरै बदलिएको बुझ्न अर्याल र उनका समकालीन नेतालाई आग्रह गरेका छन्। उता नेपालको राजनीतिमा एक असाधारण मोड आएको छ। भदौ 23 र 24बाट सुरु भएको सामाजिक राजनीतिक उथलपुथल अब 13 चैत्रमा सत्ताको शिखरमा उक्लिँदैछ। यो हो बालेन युग। यो उत्कर्ष बालेन युग सुरु भइसकेको छ। अब यो सुनौलो इतिहास बन्छ कि चेतावनी वा असफलता, निर्णय उहाँको शासनले गर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन अब 13 चैत्रदेखि मुलुकको कार्यकारी नेतृत्व सम्हाल्दै हुनुहुन्छ। यो केवल सत्ता परिवर्तन होइन, यो जनआकांक्षा, युवा ऊर्जा र डिजिटल प्रभावले निर्णय गरेको नयाँ राजनीतिक प्रयोग पनि हो। जनताले यस पटक दल होइन सपना रोजेका छन्। अब त्यो सपना पूरा गर्ने जिम्मेवारी बालेनको काँधमा आएको छ। काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिँदै राष्ट्रिय राजनीतिमा होमिनुभएका बालेनले छोटो समयमा नै असम्भव जस्तो देखिएको मुलुकको राजनीतिक व्यवस्था र समीकरण उल्टाइदिनु भएको छ। जब बालेन रासपामा प्रवेश गर्नुभयो तब रासपाले पनि कुनै ढिलाइ नगरी बालेनलाई नै प्रधानमन्त्रीको रूपमा अगाडि सार्दै 21 फागुनको निर्वाचनमा होमियो। त्यसपछि ओइलाउँदै अवस्थामा रहेको रासपालाई फुराएर मजाले बास्ना दिने दलको रूपमा बालेनले नै स्थापित गराइदिनु भयो। निर्वाचनमा देशभर अधिकांश मतदाताले बालेनको अनुहार सम्झेर भोट दिएका छन्। 165 निर्वाचन क्षेत्रमध्ये आधा भन्दा बढी स्थानमा संसदका उम्मेद्वारले जनताले चिन्दा पनि चिनेन, बालेनलाई नै सम्झेर उनीहरूले भोट दिएको भन्ने गरिएको छ। विश्लेषकहरूका अनुसार 21 फागुनको निर्वाचनको रूपमा प्रमुख रूपमा बालेनको एजेन्डा थियो। जब बालेनले 24 भदौमा देश जलिरहेको अवस्थामा जेनजीहरूलाई सम्बोधन गर्दै देश जलाउन छोडेर प्रधान सेनापतिसँग वार्ता गर्न र वार्ताको पूर्व शर्त प्रतिनिधि सभा विघटन हुनुपर्ने सन्देश दिएका थिए। कारण जेसुकै भए पनि त्यस दिनदेखि हालसम्म मुलुकमा बालेनकै एजेन्डामा अगाडि बढिरहेको देखिन्छ। 24 भदौको कहाली लाग्दो आक्रमण र राज्यविहीनताको कठिन समयमा सुरुमा जेनजीहरूले बालेनलाई नै प्रधानमन्त्री बन्न प्रस्ताव गरे, तर बालेनले आफू नभएर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने वातावरण तयार गर्नुभयो। कार्की जब प्रधानमन्त्री बन्नुभयो तत्काल उहाँले बालेनको एजेन्डा अनुसार प्रतिनिधि सभा विघटन गर्दै 21 फागुनमा निर्वाचन गराउने घोषणा गर्नुभएको थियो। जुन दिन प्रतिनिधि सभा विघटन भयो र नयाँ चुनावको मिति घोषणा भयो त्यति बेलादेखि नै बालेन युग सुरु भइसकेको थियो। बालेन युगको बढ्दो तापक्रम अनुसार नै 21 फागुनको निर्वाचनमा बालेन प्रधानमन्त्री बन्ने गरी रासपाले झन्डै 2/3 नजिक विजय हासिल गर्न सफल भयो। बालेन आफैले पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई झापा 5बाट जादुमय शैलीमा हराउँदै उहाँ अहिलेसम्मको सबैभन्दा बढी 68,348 मत ल्याएर विजय हासिल गरेको छन्। बालेनको सबैभन्दा ठुलो शक्ति नै सामाजिक सञ्जाल र युवा भावना थियो र यो देशभर मतदाताले उम्मेद्वार होइन अनुहार रोजे, यो अनुहार थियो। बालेन जब प्रधानमन्त्री हुने लक्ष्यसहित उहाँ राजसभा प्रवेश गर्नुभयो र देश दौरामा लाग्नुभयो। त्यसपछि अधिकांश नागरिकहरू उहाँकै अघि पछि लाग्न थाले। निर्वाचन पुरै माहौल बालेनतर्फ सोझिएको थियो। छोटो समयमा नै बालेनले अभूतपूर्व रूपमा राजसपालाई दुई तिहाई नजिक ल्याउन सक्ने शक्तिशाली दलको रूपमा स्थापित गराइदिएको बताउन थालिएको छ। उता उज्यालो नेपाल पार्टीले प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा मुलुक कठिन अवस्थाबाट सुरक्षित अवतरणमा सम्भव भएको भन्दै बधाई ज्ञापन गरेको छ। पार्टीको अध्यक्ष कुलमान घिसिङ नेतृत्वले प्रतिनिधि मण्डलले आज बालुवाटारमा भेट गरी प्रधानमन्त्री कार्कीको निष्ठा र प्रतिबद्धताका कारणले नै शान्तिपूर्ण निर्वाचन सम्भव रहेको भन्दै बधाई ज्ञापन गरेको छ। चुनाव हुने धेरैतिरबाट आशंका व्यक्त भइरहेको बेला सबैलाई विश्वासमा लिएर एक देशैभरि एकपटक स्वच्छ र धाँधली रहित तरिकाले निर्वाचन सम्पन्न गराउन सक्नु चान्चुने सफलता नभएको उल्लेख गर्दै प्रतिनिधि मण्डलले सरकारको प्रशंसा गरेको थियो। चुनौतीपूर्ण परिस्थितिमा पनि नेतृत्वदायी भूमिका निर्वाह गर्दै सफलतापूर्वक निर्वाचन सम्पन्न गराई मुलुकलाई राजनीतिक स्थायित्व प्रदान गर्ने गहन दायित्व पूरा गर्नुभएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्दछौँ, अध्यक्ष घिसिङले भनेका छन्। तपाईँको नेतृत्वमा देशले सेफ ल्यान्डिङ पाएको छ, यसैमा खुसी छु। यति महत्त्वपूर्ण इतिहासको घडीमा मैले पनि केही समय यस सरकारमा रहेर काम गर्न पाएँ। अब संसदमा नभए पनि बाहिर बसेर देशको निम्ति काम गर्छु, उनले बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले पानीको संरक्षण, दिगो उपयोग र समान पहुँच सुनिश्चित गर्न सबै सरकारी निकाय, विकास साझेदार, विभिन्न सङ्घ संस्था तथा आम नागरिकलाई आपसी सहकार्य र संयमन तथा प्रतिबद्धताका लागि अगाडि बढ्न आह्वान गरेका छन्। विश्व पानी दिवस 2026 22 मार्चको अवसरमा आज शुभकामना व्यक्त गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले खानेपानी व्यवस्थापन, हरेक तहमा लैङ्गिक समानता, समानुपातिक सहभागिता र न्यायोचित पहुँच सुनिश्चित गर्नुपर्ने आवश्यकता समेत औल्याएका छन्। राष्ट्रपति पौडेलले भनेका छन्, पानी जीवन, स्वस्थ समृद्धि र सामाजिक न्यायको आधार हो। मानव सभ्यताको विकासदेखि आजसम्म पानीले जीवनयापनका हरेक पक्षलाई दिशानिर्देशन गरेको छ। प्राचीन मानव सभ्यताहरू नदी किनारामा विकास भए वर्तमान अवस्थामा आइपुग्दा जीवनको अस्तित्व जोगाउन प्रकृति र पानीको संरक्षण गर्ने कार्य चुनौतीपूर्ण बन्दै गइराखेको छ। भूमिगत जलस्रोत महत्त्वपूर्ण प्राकृतिक सम्पदा भएको र जसले पारिस्थितिकीय प्रणालीलाई दिगो बनाउने र नदीहरूको बहावलाई व्यवस्थित गर्न, जलवायु परिवर्तनको प्रभाव न्यून गर्न र सुरक्षित पानी पिउने परिपूर्ति गर्न मद्दत गर्दछ, उनले बताएका छन्। नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले कमजोरी सुधार गर्न नसके अर्को निर्वाचनमा एमाले सिट संख्या एउटा स्कुटरमा अट्ने जति पनि हुन सक्ने बताएका छन्। शनिबार बुटवलमा आयोजित एक कार्यक्रममा उनले पहिला तीन चारवटा बसमा आउने एमाले अहिले माइक्रो बसमा अट्ने र कमजोरी नसुधारे भोलि एउटा स्कुटरमा अट्ने अवस्थामा पुग्न सक्ने बताएका छन्। एमालेको कुरा गर्ने हो भने 2074 सालमा 174 सिट जितेर दिग्विजय हासिल गर्यो भन्ने थियो, तर जोगाउन सकेन। कम्युनिस्टहरू पहिला तीन चारवटा बसमा आउँथे, 2079 हुँदा एउटा बसमा आउने भयो, अहिले चाहिँ माइक्रो बसमा अट्ने भयो, उनले बताएका छन्।